यथार्थ रूपमा श्री कृष्ण तत्त्वको साक्षात्कार हुनेवाला छैन। आज यो सभामा आएर हजुरहरूको दर्शन पायौँ, हामी धन्य भयौँ र उत्तम बाबुले अमर अखण्ड हरिनाम सङ्कीर्तन मण्डलबाट पाल्नु भएर हाम्रो कथामा उत्तम बाबु, पाठमा हरिबोल बाबु लगायत रामचन्द्र, हाम्रो शङ्कर, कुलचन्द्र, विश्वनाथ, अनुप र केशवजी उहाँहरू अमर निवासबाट पाल्नु भएर यो साँच्चीकै भागवतको मर्यादा जो राम गुरुले देखाइबक्स्यो, हे ऋषि कलिमा कसरी तरलान सजिलो साधना आज्ञा होस्। सायद त्योभन्दा अगाडि अलिकति भागवतको यथार्थ रसास्वादन गर्न अलिकति कठिनाई थियो, किनभने एक वर्गले मात्रै एउटा कुनै निश्चित विधि अपनाएर मात्रै भागवत श्रवण गर्न पाइन्थ्यो होला। तर यो भागवतको रसलाई आबाल वृद्ध वनिता सम्पूर्णको यो कृष्ण प्रियको यो परमधन हो, यसलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। बुझ्नेको निम्ति र मूल भागवतलाई बुझ्न नसक्ने को निम्ति पनि भागवत कुञ्ज आफ्ना प्रिय भाइ श्री पूज्य हजुरबुवा ज्योतिप्रसाद गौतमज्यूद्वारा रचना गराई भागवत कुञ्जको नामले आजभन्दा करिब करिब 82 वर्ष अगाडिदेखि यो भागवतको रसलाई प्रवाह गर्नुभयो। त्यही रसलाई अमर अग्रज पण्डित मुक्तिनाथज्यू उहाँकै प्रतिमूर्तिको रूपमा हाम्रो उत्तम बाबु यहाँ व्यासमा आसीन हुनुहुन्छ र अमर शिरोमणि जो राम गुरुले देखाइबक्सेको यो जुन महामार्ग हो भागवत धर्मको, त्यसलाई कसरी अपनाउने, गुरुबाट प्राप्त भएको सिद्धान्तलाई व्यावहारिक रूपमा एउटा थ्योरी हुन्छ, एउटा प्र्याक्टिकल हुन्छ, त्यसलाई प्र्याक्टिकल गरेर यो जो गुरुबाट प्राप्त भएको सनातन भागवत धर्मको जुन मूल मर्म हो त्यसलाई कसरी पालना गर्ने, कसरी त्यसबाट रसास्वादन गर्ने भन्ने कुरा पण्डितजीले, अन्तरङ्गज्यूले जो हामीलाई एउटा सन्देश दिनुभएको छ, आज त्यही परम्परा अनुसार बाबुहरू आएर हजुरहरूको यो पवित्र आँगनमा भागवत रससुधा 7 दिनसम्म वर्षाउनु भयो। हामी कृतकृत्य छौँ। हरिशरणम। भागवत त कहाँ हुँदैन र, घरे घर अहिले जति भागवत हुने कहाँ छ? नदी त बगेको छ, तर त्यो नदीबाट जबसम्म पावर हाउसबाट इकट्ठा गरेर विद्युत उत्पादन गरिँदैन तबसम्म छातीको लोड सेडिङ हट्नेवाला छैन। जय राधे। अब एकादश स्कन्ध प्रारम्भ बाबुले भनेको छ, म यो 5 अध्याय भागवत धर्मको यो निवेदन गर्छु अनि म पनि भागवतमा छु। हरिशरणम। 12 बजीबाट भन्नु छ अनि हजुरहरूको दर्शन गरेर आज केही ऊर्जा लिएर जाँदैछु म। आज आएको बेलाभन्दा अहिले अझ निकै निकै फुर्ती बढ्दैछ मेरो। हरिशरण। जय जय श्री राधे। कुर्सीमा छैन, त्यस कारणले मनलाई खुसी गराउने हो भने सबभन्दा सजिलो उपाय मनको पहिला भाव बुझ। मनले खोजेको छ आनन्द, कस्तो आनन्द? परमानन्द। हामी बजारमा गयौँ भने, जुत्ता किन्न गयौँ भने पनि हामीलाई नक्कली जुत्ता मनपर्छ र? नक्कली जुत्ता मन पर्दैन। नक्कली जुत्ता भनेको कागजको जुत्ता हो र हरिसाणो होइन नि त, त्यही रबड हो, त्यही छाला हो। हामी किन ब्रान्डेड खोज्छौँ? हामी साधारण कम्पनी किन खोज्दैनौँ भन्दा हामी पनि ब्रान्डेडका अंश हौँ, अर्थात् कृष्णको अंश हौँ। त्यो ब्रह्मको अंश भएको हुनाले हामीलाई ओरिजिनल चाहिएको छ। तर हामीलाई थाहा छैन कि यो जुत्ता ओरिजिनल कति दिन 2 महिना बढी खप्ला, त्यति नै हो हजुर। अविनाशी त होइन जतिसुकै ओरिजिनल खोजे पनि, तर हाम्रो छातीले ओरिजिनल खोजिरहेको छ। 50औं जुत्ता ओरिजिनल किन्दा किन्दा 50औं जुत्ता फाटिसक्यो। यदि त्यो जुत्ता ओरिजिनल हुँदो हो त एउटै जुत्ताले जीवन चल्नुपर्ने, स्वयं जुत्ता खोज्ने शरीर पनि ओरिजिनल छैन। जय राधे। त्यो भित्र रहेको जुन आत्मा हो त्यो मात्रै ओरिजिनल भएको हुनाले उसले ओरिजिनललाई खोजिरहेको छ। त्यस कारणले हे महाराज, त्यसलाई ठिक ठाउँमा राख्ने एउटै उपाय छ। हरिको निर्मल नाम चरित्र, हरिको निर्मल कुर्सीमा छैन। त्यस कारणले मनलाई खुसी गराउने हो भने सबभन्दा सजिलो उपाय मनको पहिला भाव बुझ। मनले खोजेको छ आनन्द, कस्तो आनन्द? परमानन्द।
हामी बजारमा गयौँ भने, जुत्ता किन्न गयौँ भने पनि हामीलाई नक्कली जुत्ता मनपर्छ र? नक्कली जुत्ता मन पर्दैन। नक्कली जुत्ता भनेको कागजको जुत्ता हो र हरिसाणो होइन नि त, त्यही रबड हो, त्यही छाला हो। हामी किन ब्रान्डेड खोज्छौँ? हामी साधारण कम्पनी किन खोज्दैनौँ भन्दा हामी पनि ब्रान्डेडका अंश हौँ, अर्थात् कृष्णको अंश हौँ। त्यो ब्रह्मको अंश भएको हुनाले हामीलाई ओरिजिनल चाहिएको छ। तर हामीलाई थाहा छैन कि यो जुत्ता ओरिजिनल कति दिन, 2 महिना बढी खप्ला, त्यति नै हो हजुर। अविनाशी त होइन जतिसुकै ओरिजिनल खोजे पनि, तर हाम्रो छातीले ओरिजिनल खोजिरहेको छ। पचासौँ जुत्ता ओरिजिनल किन्दा किन्दा पचासौँ जुत्ता फाटिसक्यो। यदि त्यो जुत्ता ओरिजिनल हुँदो हो त एउटै जुत्ताले जीवन चल्नुपर्ने। स्वयं जुत्ता खोज्ने शरीर पनि ओरिजिनल छैन। जय राधे। त्यो भित्र रहेको जुन आत्मा हो त्यो मात्रै ओरिजिनल भएको हुनाले उसले ओरिजिनललाई खोजिरहेको छ। त्यस कारणले हे महाराज, त्यसलाई ठिक ठाउँमा राख्ने एउटै उपाय छ। हरिको निर्मल नाम चरित्र, हरिको रोई मत भई गाई रोई, जो स्थिर चरमा गर्छ प्रणाम, जो स्थिर आहा
निर्मल गाई रोई मत भई, जो स्थिर चरमा गर्छ प्रणाम,
सुखको अनुभव गर्छ त्यही।
सुखको अनुभव गर्छ त्यही।
कस्ता हुन्छन् हरिका भक्त।
कस्ता हुन्छन् हरिका भक्त,
अब सोध्नुहुन्छ मेरो दरबारमा त धेरै भक्त भन्दै आउँछन् प्रभु, कसरी चिनौ? सुलक्षण के हो भक्तको? कस्ता हुन्छन् हरिका भक्त,
कस्ता हुन्छन् हरिका भक्त,
कसरी चल्छन् लोकप्रति, कसरी चल्छन्।
कसरी चल्छन् लोकप्रति।
आज्ञा होस् यो भन्छन् मैथिल,
आज्ञा होस् यो भन्छन् मैथिला,
कसरी बोल्छन् होइन, कसरी चल्छन्। बोल्न त सबैले मिठो बोल्छन्, कसरी नमिठो बोल्दैन, सबैलाई थाहा छ। मिठो बोलेपछि सबैलाई बसमा पार्न सकिन्छ। अब मिठो बोलेर कोही बसमा पर्नेवाला छैन। कसरी चल्छन् अर्थात् त्यो भक्तको व्यवहार कस्तो हुन्छ, रहन सहन कस्तो हुन्छ, लवाई खवाई कस्तो हुन्छ। सबभन्दा जाँच्ने त खवाईबाट हो। राधे राधे। कुरा एउटा गर्ने, खवाई अर्को भयो भने आहार शुद्धि, विहार शुद्धि, नभई विचार शुद्धि हुनुवाला छ। जतिसुकै ज्ञानका कुरा गरे पनि, जतिसुकै भक्तिका कुरा गरे पनि जबसम्म आहार शुद्धि हुनेवाला छैन त्यो टिक्नेवाला छैन। स्थिर चरलाई हरि नै देख्छन्,
स्थिर चरणलाई हरि नै देख्छन्,
मोह हुँदैनन् कहीँ पनि।
मोह हुँदैनन् कहीँ पनि।
हरेक वस्तुमा कृपा देख्छ। कसैको सुन्दर घर देख्यो, आहा भगवानको कत्रो कृपा, कति सुन्दर घर छ। अब त्यो घर देखेर मोह भयो त। आज हजुरलाई भगवानको कत्रो कृपा पऱ्यो, हेर्नुहोस् त यति सुन्दर महल आज प्रभुले बक्सेको प्रसाद। जाति र कुलको त्यागी गर्व, जाति र कुलको
जाति र कुलको त्यागी गर्व,
लिन छाड्छन् तृष्णा काम पनि, छाड्छन्
छाड्छन् तृष्णा काम पनि।
आधा क्षणभर छाडी हरि स्मृति, आधा
आधा क्षणभर छाडी हरि स्मृति,
लिन्नन् त्रिभुवन मिले पनि,
लिनन् त्रिभुवन मिले पनि।
जसमा यो शुभ लक्षण मिल्छ,
जसमा यो शुभ लक्षण मिल्छ,
जसमा यो शुभ लक्षण मिल्छ, जसमा यो शुभ
जसमा यो शुभ लक्षण मिल्छ,
ती हुन् उत्तम भक्त निमी ते हुन्
उत्तम भक्त निमी।
हरि शरण हरि शरण हरि शरण।
हरि शरण प्रभु हरि शरण।
ठुल्ठुला मायावीहरूलाई पनि मोहित गराउने भगवानकी मायाको बारेमा सोध्नुहुन्छ। मायाको विशद व्याख्या गरिसके पश्चात निमी भन्नुहुन्छ, एउटा साधारण आफ्नो इन्द्रियलाई त जित्न नसक्ने जीवले यत्रो भयङ्कर मायालाई कसरी पार पाउँछन्? जानी नश्वर दुईटै लोक ज्ञानी गुरुको पाउ परी, शिक्षाले होस् भक्तहरूकै, शिक्षाले होस् भागवत धर्म, रोकोस् मन सत्सङ्ग गरी। सरल र शीतल भई प्रभु कीर्तन, सरल र शीतल।
शीतल भई प्रभु कीर्तन।
जीवन सरल देखियोस्, अरूको निम्ति अप्ठ्यारो कहिल्यै नबनौ। हरिशरण। सरल र शीतल भई प्रभु कीर्तन, सरल र
सरल र शीतल भई प्रभु कीर्तन।
गरोस् परस्पर कथा पनि गरोस्।
गरोस् परस्पर कथा पनि।
हुन्छ रुने औ नाच्ने पागल,
हुन्छ रुने औ नाच्ने पागल,
त्यसले माया तर्छ नि।
त्यसले माया तर्छ अनि।
परमात्मा त्यो ब्रह्म स्वरूप परमा होस्,
परमात्मा त्यो ब्रह्म स्वरूप,
नारायणको रूप स्थिति। नारायण
नारायणको रूप स्थिति।
कस्तो के हो भन्दा उत्तर कस्तो
कस्तो के हो भन्दा उत्तर
दिन्छन् पिपलायनजी, दिन्छन्।
दिन्छन् पिपलायनजी।
को हो नारायण भनेको? नारायणको रूप कस्तो छ बताइबक्स्योस्। यो प्रश्नको उत्तर दिँदै पिपलायन मुनि भन्नुहुन्छ, स्थिर चर सबको साक्षी जो छ, स्थिर चर सबको
साक्षी जो छ,
जो द्वारा सबरे छ चली,
जो द्वारा सबरे छ चली,
न त मर्दछ न त बढ्दछ घट्छ, न त मर
न त मर्दछ न त बढ्दछ घट्छ।
हो नारायण रूप त्यही।
हो नारायण रूप त्यही।
आत्मा नभए बिउझे बाध,
आत्मा नभई बिउझे बाद,
सुसुप्तिमा सुख भयो भनी।
सुसुप्तिमा सुख भयो भनी।
आज निदाएको भुसुक्क निदाएछ, जाडोको समय छ, 8:30 बजे गएको केही थाहै पाएन, बिहान 6:30 पो बजेछ, केही थाहा पाइन रे, आनन्दसँग सुते। हो, त्यो आनन्दसँग सुते भन्ने जो छ, यदि त्यो नारायणको सत्ता नहुँदो हो, त्यो भन्नेवाला को हो त? जय राधे। त्यसकारण यसबाट सिद्ध हुन्छ महाराज, सबैको हृदयमा विराजमान परमात्मा। आत्मा नभए बिउझे बाद,
आत्मा नभई बिउझे बाद,
सुसुप्तिमा सुख भयो भनी,
सुसुप्तिमा सुख भयो भनी।
कसरी थाहा पाउँछ मानिस, कसरी
कसरी थाहा पाउँछ मानिस,
हो आत्माको सिद्ध यही।
हो आत्माको सिद्ध यही।
तत्पश्चात कर्मयोगको बारेमा सोध्नुहुन्छ र भगवानको अवतारको बारेमा सोध्नुहुन्छ, समस्त अवतारको बारेमा वर्णन गर्नुहुन्छ। नारायण हुन् आदि स्वरूप, त्यसपछि शङ्कर विष्णु विधि, नरनारायण दत्त वराह, ऋषभ र चतुसन हंस हरि, राम कृष्ण औ बुद्ध र कल्की,
राम कृष्ण बुद्ध र कल्की,
आदि करोडा रूपली,
आदि करोडौं रूपली।
गरे असम्भव अद्भुत कर्म,
गरे असम्भव अद्भुत कर्म,
कसले सकला भन्न अडी।
कसले सकला भन्न अडी।
श्री हरि शरणम, श्री हरि शरणम, लोभी कामी मूर्ख अदान्त भज्दैनन् जो नाथ हरि, तिनको निष्ठा कस्तो हुन्छ भन्दा भन्छन् चमस ऋषि। कस्तो स्वभाव भएका, मै खाऊँ मै लाऊँ सुख सयल बा मोज मगरौँ, महासु मै नाचौँ अरू सब मरुन दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिता खेतका छोडी अभयसित हाँस्यो मरी मरी। बस त्यस्ता स्वभाव भएका व्यक्तिको कस्तो हुन्छ? महझै मिठो फल श्रुति बीच मग्न भई हरिभक्त प्रति,